अनि भन्दै जाऊ, भन्दै जाऊ, के के देख्दै जान्छ भन्दै जाऊ।
फेरि काली।
फेरि काली देख्यौ? कहाँको काली देख्यौ?
त्यही सिलगढीको बङ्गालकै।
सिलगढीको बङ्गालको काली देख्यौ? ल त्यो बङ्गालको काली अरू अरू सबै हेर्दै जाऊ, हेर्दै जाऊ, सबै भन्दै जाऊ, तिमी डराउनु पर्दैन।
सर्प।
सर्प देख्दैछौ? कुन सर्प देख्दैछौ?
त्यही सर्प, अघिकै सर्प।
अघिको सर्प त यहाँ आइसक्यो त हौ, अनि कहाँ उहाँ छ त?
त्यही सर्प छ, पाँचमुखी छ, अनि पुच्छरले घुमाइराखेको छ, अनि घुमाइराखेको छ, यसरी घुमाइराखेको छ, घुमेको छ
ए घुमाएको छ, कहाँ छ? उहीँ छ,
शिवलिङ्गमा छ।
शिवलिङ्गमा छ। यता हेर, अब नजिक शिवलिङ्गी कहाँ छ भन्ने कुरा चाहिँ आँखा खोलेर हेर्नु, आँखा नखोली हेर ल। यहाँ जहाँ बसेको छौ त्यहाँ हेर, जो हिमालबाट उडेर गएर आएको शिवलिङ्ग कहाँ बसेको छ त्यहाँ अगाडि त्यहाँ हेर, त्यहाँ बसेको छ कि छैन पञ्चमुखी नाग हेर। यो ठाउँ प्रवेश गरिसक्यौ? अहिले जहाँ बसेको छ आइपुगिसक्यौ कि सक्यौ न? कहाँ आइपुग्यौ भने ल भन्दै भन्दै जाऊ। काँक्रेभिटा आइपुग्यौ कि वृत्तामोड आइपुग्यौ कि नक्सल आइपुग्यौ कि पानीटेकी आइपुग्यौ, कहाँ आइपुग्यौ भन? कहाँ आइपुग्यौ? भन्दै जाऊ न, भन्दै जाऊ, भन्दै आउँदै यहीँ आइपुग्यौ?
यहीँ छ।
यहाँ अगाडि को बसेको रहेछ त? को बसेको छ?
शिव जस्तो छ।
शिवजी जस्तो छ, शिवजीको रूप देखाउँदैछ। त्यहाँ कतिवटा नाकहरू छ हेर त,
यसरी नाग छ, यसरी यसरी छ नाग।
नागै नाक देखिँदैछ। ए अब तिमीले मलाई गुरु मान्छौ कि मान्दैनौ?
मान्छु शिव गुरु।
के गुरु मान्छौ? ए अब शिव गुरु मान्छौ भने तिमीले हेर्नु पर्यो कि शिव गुरुको तीन नेत्र खुलिएको छ कि छैन। हेर त्यहाँ तीन नेत्र बाबा
फुलेको छ।
खुलेको छ। यो ठाउँ कस्तो हुन्छ? शक्तिशाली ठाउँ जस्तो देखिन्छ कि देखिँदैन? ठुलो धामहरू देखिन्छ कि देखिँदैन? हेर ल यो जग्गालाई, यो एरियालाई, अब यो ठाउँमा बसिसकेको छौ अब ल कस्तो देखिन्छ ल हेर। कस्तो देखिएको छ यहाँ? पुरा मान्छे नि मान्छे, पुरा देवस्थल ठुलो बनिने देखिन्छ कि देखिँदैन यहाँ? संसारको मान्छे आउनुपर्छ यहाँ उपचार गर्नको लागि। ल त्यस्तो देखिन्छ कि देखिँदैन भन ल।
देखिन्छ।
देखिन्छ? अब यो बालाको शरीरबाट जति नराम्रो चिजहरू छोडेर जान्छ कि जाँदैन ल? सब नराम्रो चिज छोडेर जानु पर्यो। अब राम्रो राम्रो चिज आउनु पर्यो। देवी काली भगवतीलाई पनि बास गराइदिन्छु यो बालाको शरीरमा। नागदेवीले छोपेर राखेको हुन्छ उसलाई। यो सेसान मसान भूत प्रेत सबै छोडेर जानुपर्छ आजदेखि। त्यसमा खुसी छौ कि छौ न ल?
खुसी छु, रक्षा गर्नु पर्यो, रक्षा गर्नु पर्यो।
खुसी छौ? रक्षा सबै हुन्छ, रक्षाबन्धन सबै हुन्छ आजदेखि। ल तिमीलाई आजदेखि यो शक्तिपीठमा प्रवेश गरेको छौ, तिमीलाई एकदम राम्रो देवी देवताले पनि गर्दै जानेछ, तिम्रो घर परिवारमा पनि राम्रो हुँदै जानेछ, तिम्रो जुन दुख बिरामहरू पनि छोड्दै जानेछ है आजदेखि। यो सबै जति नराम्रो कामहरू जसले जे जे गरे पनि आजदेखि एकदम राम्रो बाटामा मात्रै लिएर जानेछ है। शिवजीको शक्ति अपारम्पार पाउनेछौ तिमीले। ल तिमी खुसी छौ नि? खुसी छौ कि छौ न? जान्छौ नि यो शरीर, यो बालाको शरीरबाट छोडेर? के रे जान्छौ कि जाँदैनौ भन्नु पर्यो राम्ररी। धुप बालेर मात्रै पठाउँछु मैले, अरू केही दिन सक्दिनँ। तिम्रो स्थानमा गएर बस, तिमी तिम्रो ठाउँमा बस, तिमीले तिम्रै ठाउँमा नाम कमाऊ है। ल म केही त्यसरी नराम्रो भन्ने छुइनँ, फेरि नभए तिमी र मेरो दुश्मन हुनेछ, फेरि दुश्मन नकमाऊ।
फेरि कालो खालको धर्कै धर्को भएको सर्प पस्दैछ।
सर्प त सबै सर्पहरू आउँछ तिम्रो शरीरमा, अब सर्पहरू प्रवेश गर्छ, तिमीले दुःखमा नगर, तिमीलाई शक्ति आउँछ। अब यो जुन गोविन्द बाबाले गरेको नराम्रो कामहरू अब सबै यो शरीरबाट छोडेर जानेछ आजदेखि। ल।
मेरो भाउजूले हेर्दैछु त म,
भाउजूले हेर्दैछ। अब मेरो नन्दलाई छोडेर जाने भयो गोविन्द बाबाले भन्दैछ, भन्दैछ कि छैन?
थाहा छैन।
के अब के छ, गोविन्द बाबा जान खुसी भयो होइन? यो शरीरबाट आज हटेर जानु पर्यो। तिम्रो शरीरमा जति राम्रो कुराहरू थियो त्यो मैले ल्याइसकेँ। यहाँ कालीलाई प्रवेश गराइसकिदिएँ, काली देवीलाई प्रवेश गराइदिएँ। तिमी खुसी छौ नि? अब खुसी छौ कि छौ न भन?
मलाई आत्मज्ञान दिनु पर्यो नि त, कसरी तडपाइराख्यो भने त म कसरी खुसी हुनु?
आत्मज्ञान पनि सबै पाउँछ, एकैचोटि पाउँछ, एकैचोटि पाउँछ। अब बिस्तारै पाउँछ। आज सुरुचोटि हो, सुरुचोटि केही पनि पाइँदैन। बिस्तारै चिन्ने जान्ने अनि राम्रो गर्दै जाने, अनि शिव शक्तिको अनि शक्ति मागेर अनि त्यहाँदेखि ज्ञानहरू पाउँदै जाने, शरीरलाई बन्धनहरू रेखचेक थुन गर्ने मन्त्रहरू पनि सिक्दै जाने।
बच्चाहरू सबै राम्रो हुन्छ नि।
सबैलाई मैले यहीँबाट सबै गरिदिइसकेँ।
यो पाँचवटा दिदीबहिनी सबै पारू यसकै पछि परेको थियो नि सबै।
सबै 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 ठिक भएर जान्छ। अब यहाँ कसैले यो शक्तिपीठमा प्रवेश गरिसकेको छ, यो कुन ठाउँ हो उसले अब चिनिसकेको छ। अब चिन्नु पर्यो उसले क्या, म को हो? मान्छे त मान्छे नै हो, तर चिन्नु पर्यो।
सुनेछन् कि दिमाग से गफ कर।
त्यो भाउजू चाहिँ किन देखेको मैले त्यसलाई?
अब भाउजू पनि उतापट्टिको कुरा गर्दै थियो होला, भाउजू पनि सबै यही लाइनमा आउनु खोज्दैछ। अब कहाँ छ भाउजू अहिले?
म यहीँ हेर्दैछु त,
होइन भाउजू त यहीँ छ त, तर त्यो भाउजू अहिले बस्ने स्थान चाहिँ कहाँ उसको?
त्यहीँ छ, ताराबारीमै छ।
ताराबारीमै छ त। ऊ पनि उतातिर उ गर्न खोज्छ, तर अब यता यही मन्दिरमा लिएर आउनु उसलाई ऊ आउन तयारी छ है, ऊ आउन एकदम तयारी छ यहाँ।
ऊ आउन मान्दैन, हामीहरूसँग रिस छ।
होइन रिसै गरे पनि ऊ आउन तयारी छ। यहाँ देखाइसक्यो मैले, गरिदिइसकेँ। ल ओ के अरे भाउजूको नाम?
त्यो भाउजू के हो? देवी माता हो,
देवी छ उसको पनि, काली छ, काली
काली हो के देवी माता हो?
काली देवी हो उसको पनि शरीरमा काली देवी छ। उसको मेरो नाम लिनु त्यहाँ गएर फरकै कुदेर आइपुग्छ ऊ यहाँ सर्लक्कै।
देवी माता त होइन,
ऊ काली नै छ कि, तर उल्टो सुल्टो जे जे भए पनि ऊ आइपुग्छ यहाँ भने सक्यो। त्यति भनेपछि मान्छेलाई कसैलाई नराम्रो भन्न मिल्दैन हामीले,
त्यो देवी माता होइन, त्यसले त्यो देवी माता होइन।
जे भए पनि छोडिदेऊ। अब त्यो अहिले यहाँ त्यसरी त्यो कसैको नराम्रो त्यस्तो यस्तो भनेर मिल्दैन,
होइन, मेरो बुहारी हो, म त्यसमा सावधान बस्छु नि। के हुन्छ
सावधान बस्नु।
हामीहरू झगडा
राम्रो नराम्रो त हामी सोध्दिनँ। यस्तो जस्तो अब अरू अरूले 7 वटा देखाएको छ, यो 7 वटा
होइन अरू अरूले के के देखाए म जान्दिनँ, उसँग पनि काली देवीको शक्ति छ,
बौआ बुहारीसँग।
उसलाई पनि काली देवीको मैले शक्ति प्रवेश गराइसक्थेँ, प्रवेश गरिसक्यो।
अनि अब त बिगार हुँदैन नि घरमा, सबै राम्रो हुन्छ नि।
अब कहाँबाट बिगार हुनु, सबै राम्रो हुँदै जान्छ। यो शरीरबाट सबै भाग्दै भाग्दै जान्छ, 7 दिनमा चट्टै हुन्छ उसको।
त्यो घरमा त्यो कोठामा के देखाउँछ त? त्यो देउतानेरी के देखाउँछ त? धेरै थोक देखाउँछ त देउतानेरी।
अब छ सामानहरू छ अहिले, त्यो कुरा नगर त्यहाँ। अब नराम्रो चिज पनि छ, राम्रो चिज पनि छ, बिस्तारै हट्दै हट्दै जान्छ त्यहाँ। त्यसमा चाहिँ भनेको तितेपातीले सुन जौ तिल पानी गरेर यसरी ओम नमः शिवाय ओम नमः शिवाय हर हर महादेव हर हर महादेव हर हर महादेव गरेर वरिपरि घुमाइदिनु, सबै साफ हुनेछ। भोलि सोमबारको दिन, भोलि सोमबार त्यो काम गरिदिने। सकिन्छ गाईको दुध ल्याएर दुईवटा सानो सानो माटोको सानो सानो लोटामा चाहिँ चढाइदिनु, अनि राम्रो हुन्छ।
चढाएको छु चाँदी,
तामाको दुईटा बनाइदिएर अनि चाँदीको बटुको बनाइदिएर।
भोलि सोमबार छ, तामाकै भए राम्रो होइन।
यो चाँदीको चिरागमा बनाएको छु।
ठिक छ। अब नागरले एकदम राम्रो साथ दिन्छ, नागरले बास होइन गर्छ। अब मैले काली देवीलाई प्रवेश।
बिगार त कसैले गर्दैन।